मबाट नमस्कार सबैलाई, फेरि दिदीहरू आउनु भएको छ, धेरै खुसी लाग्यो। अब लकडाउन छ बाहिर, अब एउटा छुट्टै खालको सन्तास छ, तर पनि भित्र मनमा चाहिँ उत्सुकता जगाउनुपर्छ हामीले। अहिले हाम्रो लेख्ने क्षेत्रमा भनौँ अनुसन्धान गर्ने क्षेत्रको लागि चाहिँ यो खुसीको खबर हो भन्छु। बाहिर जान नपरे पनि लेख्नेहरूका लागि चाहिँ अहिले प्रशस्त समय छ, पढ्नेहरूका लागि प्रशस्त समय छ। धेरै पढौँ, थोरै लेखौँ, बिचमा यसरी साथीहरूसँग जोइन हुँदाखेरि आफ्नो भलाकुसारी सुनौँ भने चाहिँ म सँगसँगै एउटा कविता सुनाउँछु, किनभने स्टार्ट मबाट भइसकेपछि मैले एउटा भुल भन्ने शीर्षकको कविता सुनाउँछु। छोटो छ मेरो कविता। भुल म जानेर गर्दिनँ, भुल म जानेर गर्दिनँ, म नजानेर पनि गर्दिनँ। भुल तल हुन्छ, कहिले मिठो गरेर कहिले नमिठो गरेर। भुल म जानेर गर्दिनँ, म नजानेर पनि गर्दिनँ, तर हुन्छ कहिले काहीँ मिठो गरेर कहिले नमिठो गरेर। जिन्दगीमा भुल, भुलमा जिन्दगी। धन्यवाद।
आहा, कस्तो राम्रो, बहुत राम्रो।
अनि लकडाउनमा कतिको कविता लेख्नुभयो सन्तोषी दिदीले?
धेरै लेखेको भन्दा पनि सुरु सुरुमा चाहिँ त्यो विषयमा, यही लकडाउनसँग सम्बन्धित विषयमा धेरै लेखेँ। हिजो आज चाहिँ त्यो विषयमा लेखेको छैन। मैले एकदमै फरक किसिमले जस्तो सोचाइ आउँछ, जुन किताबहरू पढिराखेका हुन्छ त्यो किताबहरूभित्र छिरियो भने त्यो किताबकै पात्रहरूसँग परियो भने चाहिँ तिनै विषयमा चाहिँ लेखिन्छ।
भनेपछि कहिले
पुरै चाहिँ त्यही लकडाउन अब रोग भोग सँग मात्रै सम्बन्धित भएर लेखियो कि। अनि बिचमा अहिले चाहिँ त्यस्तो छैन, अहिले चाहिँ सबै एउटा छुट्टै पाटो हिसाबले चाहिँ लेखिरहेको छु।
अब कोपिला दिदीको पालो। लकडाउन कसरी बित्यो पहिला त यहाँको?
मेरो लकडाउन अब रमाइलै माने मैले चाहिँ। सधैँभरि कस्तो भने हतारै हतारो होइन, सधैँभरि अब व्यस्तै व्यस्त। अनि लकडाउन भने चाहिँ मलाई एक प्रकारको सुरुमा चाहिँ डरैले बित्यो एकदम। कुनै पनि काममा कुनै पनि ठाउँमा एकदम सेन्ट्रलाइज भएन मन, चुलबुल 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 होइन, के गर्ने कसो गर्ने, छोराछोरी बाहिर, आफू पनि अब भित्रको भित्र, सबै विश्व नै ठप्प छ होइन। कस्तो भने त्यो स्टार्ट गरेर बाइक राखेको हुन्छ नि न्युट्रलमा, न पछाडि ब्याक गर्ने ठाउँ छ न अगाडि स्टार्ट हुन्छ भने जस्तो अन्यल जस्तो लाग्यो सुरुमा। केही दिन चाहिँ मलाई केही गर्न पनि मन लागेन, खालि कसरी सुरक्षित भएर बस्ने, हामी कसरी आफ्नो परिवारलाई सेभ गर्न सक्छौँ भन्ने मात्रै खेलिराख्यो होइन। एक हप्ता 1.5 हप्ता भइसकेपछि चाहिँ जब हामीले आफू सुरक्षित हुने कसरी भन्ने कुरा राम्रोसँग बुझिसकेपछि चाहिँ अब योभन्दा यो सामाजिक दूरी बाहेक अरू हाम्रो आफ्नो लाइफ आफैसँग छ, यो बाहेक केही उपाय रहन्छ भन्ने बुझिसकेपछि चाहिँ त्यो डर आफै हटेर गयो है। डर भन्ने कुरा चाहिँ त्यस्तो रहेन, आफै हटेर गयो। अनि मैले कस्तो भने घरका कामहरू सबै थाँतीरहेका, जस्तै भान्सा छ्याल्ल ब्याल्ल हुन्थ्यो स्कुल जाँदाखेरि होइन, दराजमा लुगा कपडाहरू एकदम कुनै जाडोका कुनै गर्मीका कुनै जाडोका मिक्स भएका, अनि भान्सामा कुनै चिजहरू त्यसै अस्तव्यस्त परेको होइन। सबभन्दा सुरुमा मैले ती सबै कुरालाई व्यवस्थित गरेँ अनि बारीतिर लागेँ है। अब बाहिरको चिजहरू ल्याउँदाखेरि हामीलाई अलिअलि अब सङ्क्रमणको डरहरू हुने होइन, बाहिरको मान्छेसँग जानुपर्ने त्यो बुझिसकेपछि म बारीमै सँग थालेँ। आनन्द लाग्ने के त्यति बेला।
फेसबुकमा पनि देखिरहेको थियौँ हामीले धेरै तरकारीहरू फलाउनु भएको,
त्यो प्रकृतिसँग रमाउँदा जस्तो आनन्द चाहिँ मैले कहीँ पनि पाइनँ के यसपालि लकडाउनमा। म आफै भित्रैबाट खुसी के, त्यसमा आनन्द लाग्यो। त्यसपछि त्यो बारीसारीको पनि काम सिद्धियो। अनि काम सिद्धिसकेपछि म लेखनतिर अलिअलि मैले कोरोना कहर भित्रका पनि उपहार भनेर त्यस्तो भित्र पनि मलाई कस्तो भने त्यो प्रकृतिले बाहिर यसो झ्यालमा हेर्दाखेरि चरा चुरुङ्गी होइन, बोट बिरुवाहरू आफ्नै तालमा स्वतन्त्र मस्त के त्यो देख्दाखेरि मलाई कस्तो आनन्द, एउटा मान्छे मात्रै कुण्ठित भएको छ, भित्र बसेको छ, अरू त यति स्वतन्त्रताहरू त हाम्रा वरिपरि छन् नि, यो त आलो पालो मात्रै हो। त यी बोट बिरुवाहरू यसरी झुल्दैन थिए, पशु पक्षी यति रमाएका थिएनन् भन्ने जस्तो लाग्यो है।
नेपालगञ्जको रोड पनि कस्तो हरियाली भएको थियो, एकदम सफा होइन, पानी पनि पर्यो यो वर्ष अलिअलि।
फुलहरू कति पानी पनि परेको। मैले त त्यो गेट बाहिर पनि कहिलेकाहीँ भित्र गएर फुल नहुनेहरूले बाहिरबाट पनि टिपेर भगवान्लाई चढाउन पाउन् भनेर गेट बाहिर पनि फुल रोप्दै थिएँ।
हजुर,
अनि ती फुलहरू कहिले फुल्न मौकै परेको थिएन, 4-5 वर्षदेखि कसैले चुड्दिने कसैले यति राम्रो फुल्यो नि निसु बहिनी यसपालि त्यो फुल गेट बाहिर।
यो वर्ष फुल्यो।
अनि सबैजना यस्तो बसेर फोटो पनि खिचेर लिएर गए क्या त्यहाँबाट।
वाउ,
मलाई त्योहरू हेर्दाखेरि मलाई त्यस्तो टेन्सन चाहिँ भएन। अब बाहिरको न्युजहरू हेर्दाखेरि कतिपय अब त्योले दुखाउँथ्यो, मन दुखाउँथ्यो, बाटो हिँड्दा सुत्केरी भएका घटनाहरू होइन, अनि बाटोमै अब न यता न उता भएर जङ्गलको बास, त्यस्तो मान्छेहरूलाई चाहिँ कम्तीमा व्यवस्थापन गरिदिएको भए हुन्थ्यो सम्बन्धित निकायले भनेर चसम्म। अब हाम्रो त त्यो पहुँचभन्दा बाहिरको कुरा थियो, खालि चित्त मात्रै दुख्थ्यो त्यस्तो देख्दाखेरि। अनि भित्र अब त्यो चित्त दुखाएर हामीबाट त्यो समस्या समाधान पनि हुँदैन थियो, जसो तसरी हामी खुसी हुनु थियो भन्ने जस्तो लागेर फेरि अनि आफ्नै काममा हुन्थेँ। तर धेरै चाहिँ म प्राकृतिक वस्तुबाट चाहिँ रमाएँ यसपालि, रमाएँ। अनि अलिअलि लेखहरू लेखेको छु मैले, बिचबिचमा करेक्सन सर र जे मनमा आयो रफमा लेखेको छु होइन। कोरोना कहरमा पनि उपहार हामीले के लियौँ त भनेर लेखेको छु। अब त्यो कुनै दिन म यसो देखाउँला, लामो छ होइन। अनि यसो
यो लेख्ने कुरामा के दिदी, जस्तो मलाई पनि के लाग्छ भने हामीलाई मनमा आएको बेलामा जे आयो हामीले त्यसलाई चाहिँ लेखिहाल्नुपर्छ कि, किनभने पछि त त्यो कुरा आउँदैन, बरु त्यसलाई करेक्सन गर्ने, पछि राम्रो नराम्रो बनाउने भन्ने त त्यो त्यसपछिको पाटो भयो, त्यो लेखिहाल्नुपर्छ जस्तो मलाई लाग्छ।
हो त्यही रहेछ बनाएकै भान्सामा कहिलेकाहीँ यसो पकाउँदा पकाउँदै सट्ट फुरिहाल्ने, कहिलेकाहीँ त्यही डट पेन र कलम अब यता लिएर जाँदासम्म त्यो बिर्सिन्छ कहिलेकाहीँ के, त्यहीँनिर चाहिँदो रहेछ, टप्प टिपिहाल्नु पर्दो रहेछ।
हो हो,
कहिले बाथरुममा बसेको बेलामा फुरिहाल्ने,
कहिले राति सुतेको बेलामा।
राति सुतेको बेलामा। अनि म यस्तो छेउमा एउटा कलम र कपी चाहिँ राखिरहन्थेँ, राखिराखेको छु अझै पनि।
कस्तो लभ आइडिया।
अनि 2-4 लाइन जति आउँछ त्यति टप्प टिप्यो। त्यस्तै भयो निसु बहिनी मलाई चाहिँ होइन।
अब एउटा रचना सुनाउन, अघि रचना पनि लेखेछु, रचना गरेछु भन्नुभयो, एउटा कविता सुनाउन हजुरको, त्यसपछि म दिला दिदीसँग आउँछु।
जे होस् अब राम्रो। ल है, मेरो यसमा रचना छ है, माया भन्ने छ। माया चाहिँ मलाई कस्तो लाग्छ भने म बढी माया अरूलाई गर्छु, आफू पनि चाहन्छु, कुनै किन यस्तो यो स्वभाव हो मेरो है। आफूभन्दा सानोलाई सबैलाई माया गरौँ अनि आफूभन्दा ठुलोले हामीलाई माया गरोस् भन्ने नै लाग्छ। माया चाहिँ शब्द मलाई साह्रै प्यारो लाग्छ है। माया नै शब्दको छ एउटा रचना। पैँचो माग्दा पाइँदैन, किन्न कहीँ पाइँदैन, न लुटेर लुटिन्छ यो, न त्यागेर त्यागिन्छ जो। माया भन्ने चिज कस्तो, हिउँ चुलीको हिउँ जस्तो, खोज्न जाँदा भेटिँदैन, लेख्दा शब्द निक्लिँदैन, न छोडेर छुटिन्छ यो, न तोडेर टुक्रिन्छ यो। माया भन्ने चिज कस्तो, हिउँ चुलीको हिउँ जस्तो। दिँदा माया सिद्धिँदैन, मन मुटु खिँदैन, न छोपेर छोपिन्छ यो, न पुरेर पुरिन्छ यो। माया भन्ने चिज कस्तो, हिउँ चुलीको हिउँ जस्तो।
वाह,
दिदी।
Thank you.
Wow.
Thank you. अब अरू कुरा पछि जोड्छु हजुरसँग। अब दिला दिदीको सुनाउ न, कस्तो भयो लकडाउन समग्रमा, कसरी बिताउनु भयो, के के गर्नुभयो?
ल
बहिनी मेरोमा एकदमै कटेर कटेर आइरहेछ, मेरो नेट खराब हो कि त्यस्तै भइरहेछ जताकतै।
ए हजुरको चाहिँ अलिक स्लो आइरहेछ हजुर।
हामीले चाहिँ स्वर चाहिँ क्लियर सुन्ने छ है, बोली चाहिँ
हजुर, हजुरको स्वर चाहिँ क्लियर सुन्दा छ, भिडियो चाहिँ अलिअलि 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 स्लो हो कि भन्ने चाहिँ लाग्यो।
बोली चाहिँ एकदम क्लियर आएको छ।
बोली क्लियर सुनिरहेको छ दिदी?
हजुर, बोली क्लियर छ।
फेरि फोटो पनि यहाँ चाहिँ राम्रो आएछ।
ए म मान्छे नै राम्री, हेर्ने आँखा राम्रो,
मान्छे राम्रो हो नि।
निसु निसु, उता के अरे हाम्रो सावित्री बहिनी, अरू बहिनी, ऊ हाम्रो ऊ विपनाजी, ओहो पानी पिउँदै ल, पानीको बोतल पिउँदै ल।
हजुर
हाई विपनाजी, नमस्ते, नमस्कार।
नमस्ते।
धेरैजना हुनुहुन्छ, अरूलाई अरूलाई यसो गर्न लगा, म पछि थोरै अनुभव सेयर गरौँला। जोडिन पाएको छु, त्यही खुसी लाग्छ।
हुन्छ हुन्छ, त्यसो भए म विपना दिदीसँग जान्छु। मैले विपना दिदीलाई देखिरहेको छु, त्यसपछि अनि सावित्रीजी ठाउँ आउँछु। के छ, कसरी बित्यो लकडाउन?
सबैजनालाई पुनः नमस्कार।
विपनाजीको जाओस् है दमदार।
लकडाउनको बेलामा घर बाहिर सायद म मात्रै छु जस्तो भन्न पाइएन, निशुजी पनि नेपालगञ्जमै हुनुहुन्छ। अनि मेरो लकडाउन चाहिँ मलाई भनौँ न एक हिसाबले अब एउटा काम गरिरहेको, एउटा गतिमा गइरहेको काम ब्रेक भयो, त्यसले चाहिँ अलिकति तनाव भए पनि म छोरी जन्माएदेखि सँगै बस्न नपाएको भनौँ न 1.5-2 वर्षपछि चाहिँ कुदिराख्ने आमा छोरी कहिले पनि हामी सँगै बस्न नपाउने अवस्था भइरहेको थियो कि। अनि मलाई चाहिँ छोरीसँग बस्न पाएकोमा एकदमै भन्दा नि एकदमै एकदमै धेरै यो चाहिँ अवसर जस्तो लागिरहेछ। अनि यो बसिरहँदाखेरि छोरीले पनि धेरै कुरा सिकाइन्, अब मैले पनि सिकाउनु पर्ने कुरा सिकाएँ होइन। अनि साथीहरूसँग भनौँ न जोसँग अलिकति नजिक छौँ, कुराकानी फ्रिक्वेन्टली भइरहन्छ उहाँहरूसँग पनि, र के छ कस्तो छ भन्ने खालको लौ न अप्ठ्यारो पर्दा चाहिँ मान्छेहरूले केयर गर्दो रहेछ, साथीहरू चाहिँ चिनिँदो रहेछ भन्ने पनि फिल गरिरहेको छु है मैले। तपाईँहरूले के गर्नुभएको छ? अनि अब विश्व महामारीको बेला अब हामीले मात्रै यो भएन त्यो भएन भनेर भन्न त सकिएन कि अब यसलाई पनि अप्ठ्यारोलाई पनि अवसर चाहिँ कसरी गराउने भन्ने कुरालाई चाहिँ हामीले अलिकति प्राथमिकता दिनुपर्छ भन्ने खालको चाहिँ मलाई लागेको। अनि यही बेलामा अहिले निसु बहिनीले भने जस्तो आज कविता नितान्त बन्दकै लागि कविता चाहिँ लेखेको छैन मैले है, र पहिले लेखेको कविताहरू छ। म अहिले स्टोरी लेख्न थालिरहेको छु, अलिअलि थोरै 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 लेख्दैछु।
प्रगति
अनि अब त्यो स्टोरी त पछि सुनौला समय आयो भने होइन। कविता चाहिँ म पहिले लेखेकै कविता छ।
हामी बेतबीसँग इन्तजारमा छौँ है त, विपनाजीको स्टोरी सुन्नलाई एकदम हामी इन्तजारमा बस्छौँ है त।
यो आख्यान लेख्नेमा देशभरि नै महिलाहरूको सङ्ख्या एकदमै कम छ कम छ भनेर बेलामा जस विपना दिदीले थोरै भए पनि अलि आशा देखाउनु भयो।
पुरा चाहिँ गरेको छैन, चारवटा कथा चाहिँ आधा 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 गरेर राखिरहेको छु कि, अनि यसो फुर्यो कि लेख्न अनि फेरि थन्काउँछु, त्यस्तै छ।
सुन्न पाइयोस्, सुन्न पाइयोस् चाँडै।
ल
पुरा भइहाल्छ, स्टार्ट भएपछि
तपाईँहरूको शुभेच्छा अब आउला है। म एउटा पुरानै कविता भन्छु है त, मोबाइलमै छ क्यारे।
ओके।
सबैभन्दा ठुलो कुरा आज यसरी ग्यादरिङ भएर कम्तीमा अनुहार देख्न पाइयो, बोली सुन्न पाइयो होइन, यो नै ठुलो कुरा लागिरहेछ कि मलाई त, सबैभन्दा ठुलो कुरा। मैले कविता चाहिँ भो कुमारीत्वको कुरै नगर, म भन्दैछु बलात्कार भए भो कुमारीत्वको कुरै नगर, बरु अपराधीको खोजी गर, बरु अपराधीको खोजी गर, देखिएको कसले प्रश्नै नगर, देखिएको कसले प्रश्नै नगर। याद गर, याद गर कति आए न्याय माग्न म जस्ता, हेर न संविधानका धारा नियमका कानुनी व्यवस्था, फेरि भन्दैछु म, फेरि भन्दैछु म माथि कसरी घटना भयो कुरै नगर। चक्लेटमै भुल्ने बच्चा न हुँ म, चक्लेटमै भुल्ने बच्चा न हुँ म, उसको शिकार कसरी भए म उसैलाई सोध्नु, उसको शिकार कसरी भए म उसैलाई सोध्नु, कहाँ कसरी किन यावत प्रश्न उसैसँग गर्नु, कहाँ कसरी यावत प्रश्न उसैसँग गर्नु। तिमी पनि पुरुष नै हौ, तिमी पनि पुरुष नै हौ अलि पर सर, तिमी पनि पुरुष नै हौ अलि पर सर, त्यो घटनाको कुरै नगर, भन्दैछु म बलात्कार भए भो कुमारीत्वको कुरै नगर। म त उम्किएर यहाँसम्म आएँ, म त उम्किएर यहाँसम्म आएँ, तर जाहेरी मेडिकल जाँच उफ प्रमाण के के चाहिन्छ न्यायको लागि। म त उम्किएर यहाँसम्म आएँ, तर जाहेरी मेडिकल जाँच उफ प्रमाण के के चाहिन्छ न्यायका लागि। सुन्छौ बालापन हराएको थियो, सुन्छौ बालापन हराएको थियो, कोमल शरीर छिया छिया थियो, हराएकै थियो होस मेरो, हराएकै थियो होस मेरो, यादै छैन कसले तिम्रो सामु ल्याइदियो, यादै छैन कसले तिम्रो सामु ल्याइदियो। तर्से म जब तिमी सामु ठिङ्ग उभिएकी थिएँ, तर्से म जब तिमी सामु ठिङ्ग उभिएकी थिएँ। र पनि न्यायको लागि साँची चाहिन्छ, र पनि न्यायको लागि साँची चाहिन्छ। आखिर म त रक्तामे फ्रकसँगै तिमी सामु पुगेकी थिएँ, आखिर म त रक्तामे फ्रकसँगै तिमी सामु पुगेकी थिएँ। वाह कस्तो कानुन है तिम्रो, वाह कस्तो कानुन है तिम्रो। साँची हुनुपर्ने, मुद्दा दर्ता गर्ने माथिबाट आदेश आउनुपर्ने, न्यायको लागि पहुँच पुग्नुपर्ने। गुहार माग्दैछु म, गुहार माग्दैछु म, सक्छौ भने न्याय देऊ, गुहार माग्दैछु म, सक्छौ भने न्याय देऊ। अहिले र यही अवस्थामा मेरो उद्धार गर, हिजोको संस्कारबाट अलि पर सर, हिजोको संस्कारबाट अलि पर सर। होइन भने म माथि भएको विभत्स घटनाको कुरै नगर, होइन भने म माथि भएको विभत्स घटनाको कुरै नगर। अन्तिममा भन्दैछु हेर, अन्तिममा भन्दैछु हेर, म माथि कसरी घटना भयो कुरै नगर। चक्लेटमै भुल्ने बच्चा न हुँ म, म जस्तोको न्याय मारेर न्यायालयमाथि लाजमर्दो दादागिरी नगर, म जस्तोको न्याय मारेर न्यायालयमाथि लाजमर्दो दादागिरी नगर। भन्दैछु म बलात्कार भए कुमारित्वको कुरै नगर। सबै संयन्त्र स्वतन्त्र रही कानुन राज्यको पहिचान स्थापना गर। म बलात्कार भएँ भो कुमारित्वको कुरै नगर, बरु अपराधीको खोजी गर, देखेको कसले मसँग प्रश्नै नगर। हस्, धन्यवाद।
कहिलेकाहीँ न्यायको कुरा जति गरे पनि कहिलेकाहीँ प्रक्रियाले गर्दाखेरि मान्छे चाहिँ त्यहाँसम्म पुग्न सकिरहेको हुन्न। कस्तो राम्रो मिठो कविता।
मलाई चाहिँ अब यही विषयमा पढिरहेको भएर, काम पनि गरिरहेको भएर लेख्दै लेख्दा कहाँबाट फेरि कलम त्यहाँ पुगिहाल्छ कि।
यो
एकदमै एकदमै
कस्तो छ तपाईँहरूले फिडब्याक चाहिँ दिनु होला होइन, मैले यत्तिकै नोटप्याडमा लेखेर राखिरहेको थिएँ।
हो, बोल्ड लेडीको यो चिनारी पनि हो। अनि एकदम
दिदी
एकदमै राम्रो छ। अहिलेको समसामयिक विषयवस्तुलाई साँच्चीकै कुरा गर्छौ भने मेरो न्यायको लागि गर, होइन भने होइन होइन बलात्कारका कुराहरू, अब निर्मला घटनाका कुराहरू पनि देशमा यत्तिकै दबाइएका छन्। तिमीहरूले न्याय दिन सक्दैनौ भने बार बार किन कोट्याइरहन्छौ क्या मेरो घाउलाई, कति दुख्छ यहाँ मलाई थाहा छ नि त। त्यो एउटा त्यो बलात्कृत छोरीको वेदना के कस्तो राम्रोसँग लेख्नु भएको छ, एकदमै राम्रो छ, एकदम
लेख्नु भएको ए यही कविता
फ्रकमै उभिँदाखेरि पनि प्रमाण खोज्नु होइन, दर्ता गर्नु भनेको कहाँसम्म के कहाँसम्म नारीलाई
एकदम प्रोसेस गाह्रो के। अब सावित्रीजीको पालो। सावित्रीजी पनि कविता लेख्न थाल्नु भएको छ आजभोलि। लेख्नु त पहिला नै लेख्नुहुन्थ्यो, आजभोलि अलिक खरो रूपमा लेख्न लाग्नु भएको छ। आज पहिला यहाँको लकडाउन कस्तो भयो पहिला त्यो भन्नुहोस्, अनि त्यसपछि चाहिँ एउटा रचना सुनाउनु।
मेरो लकडाउन चाहिँ कस्तो भएको छ, धेरै काम भन्दा पनि साहित्य लेख्नलाई पनि समय दिएको छु। केही उपन्यासहरू, केही कथाहरू, कविताहरू सबै अब सङ्ग्रहकै रूपमा निकाल्ने तयारीमा छु। र म आज चाहिँ अहिले सेतो कागज शीर्षकमा एउटा कविता सुनाउँछु।
सुनाउ न, सुनाउ।
कविताको शीर्षक छ सेतो कागज। लेख लेख जति सक्छौ सकेका जति इतिहासहरू, लेख जति सक्छौ सकेका जति इतिहासहरू, कोर अनेक चित्र अनि गर मिठा रचनाहरू, भर अनेक रङहरूले गरिदेऊ सजी सजाऊ, नछोड खाली बनाई आऊ मसँगै रमाऊ। म त फगत सेतो कागज, म त फगत सेतो कागज, तिमीसँगै रमाउँछु, तिम्रा मगजका अनेक कलासँग मुस्काउँछु। म त फगत सेतो कागज, तिमीसँगै रमाउँछु, तिम्रा मगजका अनेक कलासँग मुस्काउँछु। सक्नेले मलाई पुरै रङहरूले भरेर जान्छन्, सक्नेले मलाई पुरै रङहरूले भरेर जान्छन्, त्यही रङ जस्तै रङ्गीन सपनाहरू बुन्छन्। सक्नेले मलाई पुरै रङहरूले भरेर जान्छन्, त्यही रङ जस्तै रङ्गीन सपनाहरू बुन्छन्। भित्री मनका सपनाहरू बुन्न नसक्नेहरू, हेरी दङ्ग पर्दै कामभन्दा कुरा धेरै गर्नेहरू, कोसिस गर्छन् पटक पटक तर फर्कन्छन्, कोसिस गर्छन् पटक पटक तर फर्कन्छन्, राख्छन् समीपमा मलाई हेर्छन् र तर्सन्छन्, राख्छन् समीपमा मलाई हेर्छन् र तर्सन्छन्। तर चिन्नेहरूले, तर चिन्नेहरूले ठुला ठुला इतिहास लेखेका छन्, तर चिन्नेहरूले ठुला ठुला इतिहास लेखेका छन्, जीवन र जगतको अर्थ बुझाउन सकेका छन्, ठुला ठुला लेखक बनी नाम कमाएका छन्, जीवनको गोरेटोलाई सजाउन सकेका छन्। त्यसैले आऊ अब तिमीले बनाऊ यसमा अनेक नक्साहरू, जसले फेर्नेछ सदियौँदेखिका गरिबका भाग्यहरू। साँच्चीकै बन्नेछ हामीले सोचेको समृद्ध नेपाल, अनि समुन्नत बन्नेछ हाम्रो तराई पहाड र हिमाल, अनि समुन्नत बन्नेछ हाम्रो तराई पहाड र हिमाल। धन्यवाद।
Wow, such a nice. अब दिला दिदीको पालो। अब 9-8 मिनट मात्रै बाँकी छ भनेर देखाइरहेछ, त्यही भएर दिला दिदीसँग।
ए हो र, हो र। ल सबैलाई नमस्कार। मसँग अब म कविता भन्दा पनि गद्य लेख्न मन पराउने मान्छे होइन, तर पनि आज कविताको कार्यक्रम भएको हुनाले थोरै छोटो कविता भन्छु। लिनु र दिनु दुइटै हिसाब जोडेर राखौँ है, लिनु र दिनु दुइटै हिसाब जोडेर राखौँ है, सेवा र धर्म गर्नलाई मन खोलेर राखौँ है, झुक्क्याए पनि संसारसँगै बोकेर झुटलाई, झुक्क्याए पनि संसारसँगै बोकेर झुटलाई, सत्यता के हो सोधेर हेर्नु आफ्नो त्यो मुटुलाई, दुखाइ दिल नलिउँ खुसी अरूको खोसेर, दुखाइ दिल नलिउँ खुसी अरूको खोसेर, के मर्नु त्यस्तो अरूको गाली सराप बोकेर, मन खुसी हुँदा दिएको आशिष अवश्य लाग्दछ, मन खुसी हुँदा दिएको आशिष अवश्य लाग्दछ, त्यही खुसी पाउँदा जीवन साँच्चै सुन्दर लाग्दछ। अरूलाई पर्दा हाँस्दछौँ भने मानवता होइन, मानवता भन्दा ठुलो धर्म संसारमा केही छैन, मानवता भन्दा ठुलो धर्म संसारमा केही।
एकदम नाइस।
भन्दा साँच्चै हो,
अनि
अब निचो तिम्रो
ठ्याक्क किरण दिदी आइपुग्नु भएको छ। किरण दिदीसँग
ल ल ल, किरण दिदी आउनु भने किरण दिदीले।
किरण दिदी आउनुभयो, धेरै खुसी लाग्यो दिदीसँग। दिदीसँग त धेरै अनुभव छ, हामीलाई धेरै सुन्न मन छ।
किरण म्याम, किरण म्याम एकदम धेरै हटली मैले सम्झेँ। नमस्कार
दिदी। नमस्कार दिदी।
आवाजै आएन
दिदी। सायद अडियो कनेक्ट गर्दै हुनुहुन्छ।
निसुजी।
हजुर।
लिङ्क गइहाल्यो भने अर्को एउटा लिङ्क क्रिएट गरौँ न।
ए हुन्छ हुन्छ, हुन्छ हुन्छ, म पनि त्यही सोचिरहेको छु, म पनि त्यही सोचिरहेको छु।
सकिएन कि।
फेरि हामी जोइन हुन्छौँ कि यति नै हो?
जोइन हुन्छौँ।
त्यही अर्को एउटा लिङ्क क्रिएट गरेर जोइन गरौँ भन्ने लाग्यो कि दिला म्याम, हामी किनभने गफै सकिएन कि।
सकिएन हो नि त, अझ वास्तविक त्यो लकडाउनको कुराहरू त सुनाउनै बाँकी छ।
यही लिङ्कमा रिजोइन भयो भइहाल्यो नि।
त्यसो गर्दा पनि भयो।
यही लिङ्कमा रिजोइन हुम्ला। 5:40 मिनट छ, कसैलाई केही भन्न मन छ भने भन्नुहोस्।
निसुको केही सुनौँ त्यसपछि।
मेरो
कहाँ जानुभयो कि किरण दिदी देख्नै पाइएन।
म त किरण दिदीलाई देखेपछि उहाँलाई थोरै बोल्न लगाउनु पर्ला, अनि हामी चाहिँ अर्को उसमा मैले चाहिँ रेकर्ड पनि गरिरहेको छु है यसमा।
अलिकति भए पनि दिदीलाई अब के भयो, डिस्टर्ब भयो भने निसु बहिनीको अलिकति भए पनि सुनाउनु।
हतार भयो।
निसु जाओस् जाओस्, तिम्रो धमाकेदार
खोल्दैछु भन्नुहुन्छ। ए आइपुग्नु भयो, आइपुग्नु भयो किरण दिदी। माइक चाहिँ म्युट गर्नु भएको छ उहाँले, सायद भिजुअल पनि।
हाई दिदी, माइक खोल्नु, माइक खोल्नु।
सुन्यो सुन्यो, आउनुभयो।
हाई नमस्कार
दिदी, नमस्कार।
सबलाई नमस्कार।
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 भिजुअल बन्द छ दिदीको।
हामी दिदीलाई हेर्न हतार गरिरहेछौँ है, भिडियो खोल्नु पर्यो।
दिदीको हँसिलो मुहार हेर्न हामी हतार छौँ। हजुरले भिडियो पनि खोल्नु पर्यो, हामीसँग थोरै समय बाँकी छ, थोरै कुरा गर्नु पर्यो, अनि फेरि पनि जोइन हुने है, हजुर भाग्न पाउनुहुन्न।
त्यहाँ हजुरको स्क्रिनमा लास्टतिर तलतिर छेउतिर एउटा त्यो क्यामेराको चिन्ह होला, त्यसमा रेड यस्तो छड्के चिन्ह होला, त्यहाँ क्लिक गर्नुभयो भने खुलिहाल्छ।
देब्रे हातपट्टि
हो, यता देख्दिनँ।
देब्रे हातपट्टि त्यो माइक्रोफोनको साइडमा चाहिँ त्यो क्यामेराको सिग्नल।
तल डबल टच गर्नुभयो भने ठ्याक्क आउँछ बिजु।
आयो आयो ल।
Good good
good भयो। के छ खबर?
देखिनु भयो दिदी। दिदी नमस्कार।
मोबाइललाई यसरी राख्नुभयो भने चाहिँ हजुरले फुल स्क्रिनमा देखिन्छ दिदी। यसरी
मोबाइललाई हो यसरी।
गुड,
गजब भयो दिदी, गजब भयो।
अब एउटा ठाउँमा राखिदिनुहोस् अनि मजाले कुरा गर्नु मिल्छ।
दिदी
हजुर।
चाँदी जैसा रंग तेरा, सोने जैसा बाल, एक तू ही धनवान है गोरी, बाँकी सब कंगाल। दिदी।
धन्यवाद। तर बाल पनि चाँदी जस्तै भइसक्यो। दाइका कमाल है।
अनि
खुसी लाग्यो दिदी, समय धेरै छैन रे, अनि मजा गरेको जस रमाइलो दिदी, हाँस्ने बहाना। अब फेरि हामी रिजोइन हुनुपर्छ, फेरि आउने है दिदी।
रमाइलो एकदमै मनपर्छ।
खुसी लाग्यो। निसु बोल बोल बाबु, तिमी बोल।
लकडाउन कस्तो भयो किरण दिदीको थोरै सुनौ, अनि त्यसपछि हामीसँग 3 मिनट जति बाँकी छ, अनि फेरि यही लिङ्कमा फेरि रिजोइन हुम्ला।
मलाई म यसो छ है, म साहित्यदेखि 14 वर्षलाई उसमा म निर्वाचनमा बसेको थिएँ, अनि भ्याएको थिइनँ। 14 कि 16 वर्ष थिएँ, अनि त्यसपछिबाट 62 सालदेखि नै छैन। अनि त्यही छ। अनि लघुकथा लेख्दैन थिएँ, लघुकथा लेख्न सुरु छु, अरू कथा पनि लेखेको लेखहरू, अनि त्यो धार्मिक कुराहरूमा केही चित्त नबुझेका कुराहरूलाई पनि लेखेको छु। त्यही लेख्ने कुराहरू भइरहेछ अहिले।
सबैजनाको प्रगति
खुसी लाग्यो यस्तो लकडाउनको बेलामा सबसित भेट्न पाउँदा।
अरू अब 2 मिनट बाँकी छ, केही बोल्नुहोस्।
तपाईँहरूको के छ हालचाल?
हामीले त सुनाइ पनि सक्यौँ दिदी, कविता पनि सबका गइसके दमदार, फेरि जाने भयो। हजुर आउनुभयो।
किन छ निसुलाई बधाई छ, अनि वीरेन भाइलाई पनि बधाई छ।
हजुरको पाला
उसमा
एनटिभीमा नाम निस्केकोमा।
हेलो एनटिभी
नाम मात्रै निस्क्यो, बोलाएन
भनौँ भने पनि अब यो लकडाउन भयो हो र।
हजुर, नाम मात्रै निकाल्यो, बोलाएन क्यारे हामीलाई।
ल सुनौँ अब दिदीको या निसु बहिनीको।
आमा
1 मिनट मात्रै बाँकी छ अब हामीसँग यो ग्रुपमा, त्यसपछि हामी फेरि जोइन हुने अनि त्यसमा कुरा गरौँ।
त्यसो मेरो के सुन्छ बा?
अरू अरू केही छ?
ए ल ल त्यही गरौँ ल बा, 1 मिनटमा के सुन्ने होइन?
हजुर
हजुर, 1 मिनट अब जान दिउँ अनि फेरि जोडिउँला। अनि मजाले
हुन्छ हुन्छ हुन्छ।